साथीहरू, अहिले चाहिँ हामी हेर्नु ड्राइगनफ्रुट काटमा पनि बनाउने। यो चाहिँ सबभन्दा खतरा ठुलो रहेछ क्या।
भुक्क डरे हजुर, कस्तो भुक्क खाइदियो यार।
हजुर मम्मीले गप्पै खायो। यहाँ हेर जसमिन। हेलो एभ्रिवान, जोरले स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज यहाँ छिर्दैछु करेसा बारीभित्र। म चाहिँ यहाँ अहिले हाम्रो बुवाको ठुली फुपूको घरमा आइरहेको छु। किन आएको छु भन्दाखेरि चाहिँ म यहाँ सिनकौलीको बिरुवा उखाल्नु लागेको छु। घरको छेउछेउमा लगेर घर पर्ने किचन छेउमा लगेर रोपिदिउँ भनेर चाहिँ अनि सिनकौलीको बिरुवा चाहिँ उखाल्नुको लागि आएको छु। यहाँ हेर्नु सिनकौलीको बिरुवा कति धेरै, यति धेरै सिनकौली नै सिनकौली छ। सिनकौलीको माउ चाहिँ मरेर यस्तो भएको छ, यहाँ रुखे ढालेर उसको बिरुवाहरू चाहिँ यति धेरै उम्रिरहेछ। त्यही भएर अनि मैले चाहिँ यहाँ यो उखालेर लगेर अनि घरमा रोप्नु पर्यो भनेर चाहिँ म बिरुवा लिन लागेको छु। अब मधेसतिर गयो भने किन्नुपर्छ, यहाँ भए मागेर पाइन्छ, त्यही भएर मैले जुक्ति लाएर आएको क्या। अरे हाम्रो घरमा पनि छ एउटा बोट चाहिँ, तर यतापट्टि अझै त्यसको चाहिँ बिरुवाहरू छैन क्या, त्यही भएर। अब चाहिँ भने हामी यो म हामी होइन म अब उखाल्छु। यो उखाल्ने यसलाई कसरी भन्ने कुरो हो, हातैले पनि उखाल्नु सकिन्छ भनेर चाहिँ यहाँ म उखाल्न आएको। ए भाँदै हुन्थ्यो त यार, वाट वाट, दुईवटा हातले उचाल्छु, दुईवटा हातले उखाल्छु ल, एकछिन पर्ख्नु ल। ए मैले यति धेरै सिनकौलीको बिरुवा उखालेँ, अझै कति धेरै छ यहाँ, तर यति मात्रै उखालेँ भन्दा नि यति कति धेरै छ यहाँ, 15वटा भन्दा धेरै होला। अब लगेर म यो किचनको वरिपरि रोप्छु टक्कसँगले। यसलाई चाहिँ यस्तो राम्रो छ। यति उखालेँ मैले त, थोरै त रहेन, खाँदा यत्तिकै खाँदा पुच्चु चुचु नै। लगेर म किचनै भयो, किचनको वरिपरि रोप्छु। भोलि पर्सि बोक्रा बेचेर तपाईँलाई म पैसा आधी आधी बाँड्नुपर्छ।
ल है त, ल कहिले बेच्छस् है?
अब यो बढेर बोक्रा तासेर ल गएकै नि म।
पहिला गएर कहाँ पुग्छस्?
पहिला गए पनि म यतै बस्ने नि, बुढालाई ल्याएर राख्ने यतै।
यतै नजिकै गर्नु।
नजिकैको केटा चाहिँ हेरिरहेको छु, अब हेरौँ के हुन्छ।
केटा कि बुढो हो?
हजुर भर्खरको केटा नि, म यति भर्खरको लक्का जवान छु अनि बुढो हेरेर हुन्छ मैले।
केटा कि बुढो हो?
ल म गएँ, जति कुरा गर्दै झन् लम्बिन्छ यहाँ। आज धेरै दिनपछि घाम लागेको कि साथीहरू, कस्तो दामी देखिरहेको छ हेर्नु न घाम, क्या दामी मौसम होइन। यी हेर्नु त आकाश, आमै बादल कस्तो राम्रो देखेको आकाश। यहाँ पुगेछ घाम, यी हाम्रो बारीहरू आकाश। म घर जाँदैछु, बाटो यस्ता छन्, गाह्रो छन् साथीहरू। म चाहिँ घर आइपुगिसकेको छु। अब घरमा को को हुनुहुन्छ हेरौँ, त्यसपछि होइन काम गर्नुपर्छन् सबैजना मिलेर। यो घरमा को छ? बाहिर निस्के, को छ यो घरमा? हाँ, को आयो? को आयो? हाँ, ओइ खुसी यो राख राख, ओइ खुसी यो राख राख, यो झोला उता। ल ओइ टुका झ्याम्पल लिएर चाहिँ यसलाई रोपौँ।
मम्मीले कहिले भएको यो त मम्मी
छोड्दैन त्यो, मलाई हो, मेरो लागि हो त्यो। झ्याम्पल लिएर आइज,
के भन्नु?
तल लिएर आइज न तलबाट।
भात कति बसाउनु?
भात कति बजी मलाई सोध्छ, मलाई के थाहा।
अनि हामी खाना नखाने भात अनि
ल खाना खानु हान्छ के खाना नि? त्यति लगाउँछ
ल।
पकान अब टुका पकाओस् अनि तँ र म जाउँ उता ड्राइगनफ्रुट लिनु कि तँ र म जानु।
तर हुँदैन है, भात 5 बेला आज त नआहिले अरू बेला चाहिँ म पछाडि उयो पकाउँदै थिएँ।
यस्तो छ चाला माला, जा त जा मसँग ड्राइगनफ्रुट लिनु किन्नु जाने हो भने झ्याम्पल लिएर आइज ल, झ्याम्पल लिएर आइज त, यहाँ वरिपरि सब रोपिदिउँ त।
कति केजी ल्याउने?
अब सस्तो भयो भने 2-3 केजी ल्याउनु, नत्र भने 1 केजी ल्याउने।
यो चाहिँ मैले रोपेको फुल हेर्नुहोस् साथीहरू, होइन के हो
यहाँ रोपिदिउँ ल, खोइ यहाँ दुलो बना त। होइन यहाँ सिन्का गाडौँ न, रोपेको रोपेकै ठाउँमा। भयो भयो है, त्यति फरक यहाँ रोप्छ, यहाँ अब यहाँनिर यत्तिको फरक फरकमा
बाबा
कहाँ किन्ने भएको?
निनीहरूको देखेँ क्या। अब यो चाहिँ हामीले सिनकौली रोप्दैछौँ साथीहरू। अब कहिले हुने हो ठुलो। यो बाख्राको पाठा, तर बाख्राको पाठा छैन हाम्रो अचेल। यो बोट त ठुलो ठुलो पो हुन्छ होला त नि, अलिक टाढा टाढै रोप्नुपर्छ होला।
यहाँ चाहिँ नि उयो गर्दा झ्याम मान्छे बाटो भ्याम नि। अरे क्या
अब यो बाटो यत्रो के काम?
नहिँदा नि हुन्छ यहाँ त।
क्या
गुड डिसिजन बहिनी।
ए डिसिजन है भन्न,
अनि दिदी हामी एक दिन लिचीको बोट रोपौँ न, निनीहरूकोमा थुप्रो छ।
कहाँ छ त्यो बिरुवा त कहिले जाग्नु गएको थियो?
त मरेपछि पनि
ओ यो त भोलि ठुलो पो हुन्छ त, यो त धेरै नजिक नजिक भयो नि त बहिनी। यहाँहरू यहाँ यति रोप्दाखेरि हेर्नु न साथीहरू, पसिना। मैले चाहिँ रोपिसकेको छु। यहाँ एउटा बोट छ, यहाँ छ, कतिवटा रोपेँ थाहा छ? 2 3 4 5 6 7 8 9 10। 10 बोट रोपेछु साथीहरू। ठाउँ नपुगेर अनि दुईवटा कि तिनवटा चाहिँ एक ठाउँ रोपिदिएको छु। त्यो जुन बाँच्छ त्यही बस्छ। एकदम नजिक नजिक भएको छ यो चाहिँ, तर सानो सानो हुँदासम्म त ठिकै हुन्छ होइन, ठुलो भएपछि चाहिँ गाह्रो होला। 10 बोट मैले रोपिसकेको छु सर्लक्क पारेर यहाँदेखि ऊ परसम्म, यहाँ परसम्म छ, यहाँसम्म है। अब यसलाई चाहिँ भोलि भोलि ठुलो भएपछि देखाउँछु म तपाईँहरूलाई। यहाँ पनि पसिना। अब हामी हात खुट्टा धोएर चाहिँ हामी ड्राइगनफ्रुट किन्नु जान्छौँ। ओके गाइस, हेर्दै गर्नु ल। कहाँ हिँडेको? यता आएर। आज स्कुल पनि नआएको कान्छी मसँगै बसेको दिनभरि भन्ज्याङमा के के खाँदै नि। उसलाई निन्द्रा लागेछ 9 बजीतिर, अनि रुएर रुएर दोकानमै सुताइदिएको, सुत्यो दिनभरि। अनि मोबाइल हेरेर एकछिन एकछिन पढ्यो, आफै पढ्नु जान्दो रहेछ। अनि अहिले हामी अब हिँडिसकेका छौँ ड्राइगनफ्रुट किन्नुको लागि। ऊ आलो आलो क्या, एकदम ताजा ताजा बारीमा नै जाँदैछौँ हामी चाहिँ। अस्ति कुरा गरिरहेको थिएँ, अनि फेरि एकैचोटि पाक्दैन नि त, लट लट पाक्दो रहेछ। अनि अस्तिको लट बेचिसक्नु भएको छ, यो लट चाहिँ हामीलाई दिने भनेर मागेको थिएँ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब ओह गर्मी हेर्न, गर्मी गर्मी गर्मी। यता चाहिँ हाम्रो मूल घर छ, हामी यता जाँदैछौँ साथीहरू। कस्तो राम्रो मौसम। चाहिँ यहाँ ड्राइगनफ्रुटको बोटमा आइसकेको छौँ, बोटमा अरे हाम्रो ड्राइगनफ्रुटको धनी चाहिँ यहाँ हुनुहुन्छ।
यताबाट गएर हेर न त्यहाँ अलिकति चाहिँ पाकेको त।
यहाँनिर हामी चाहिँ ड्राइगनफ्रुटको बारीतिर छिरिसक्यौँ साथीहरू। म तपाईँहरूलाई देखाउँछु ल। मैले त तर यो ड्राइगनफ्रुट पाकेको चाहिँ देखेको छुइनँ अहिलेसम्म छेउमा आएर, त्यही भएर यहाँनिर अब टिप्नु आएको हामी। टिप्नु भन्दा अहिले चाहिँ हेर्ने अनि एकछिनमा म यहाँ हेर्नु साथीहरू, ड्राइगनफ्रुट। जस्मिन हेर, वा हेर, लैजाऊँ ल, लाने लाने।
कति राम्रो अरे, कति ठुल्ठुलो रहेछ माथि।
आहा, यो त कति ठुलो, लोभै लाग्दो नि, कति ठुलो। तर एउटा एउटा मात्रै फलेको छ त एउटा बोटमा। जस्मिन खुसी भयो होइन? ल अब यतातिर यहाँ माथि चाहिँ यत्रो छ बोटमा। आमामा यहाँ चाहिँ यति धेरै रहेछ क्या। आहा, यहाँ आइज त, ओइ फोटो खिच्नु आइज केटी। आहा, यहाँ चाहिँ कति धेरै, यहाँ चाहिँ धेरै फलेको रहेछ यो बोटमा। अनि त्यसपछि यता पनि फलेको रहेछ। अब हामी यहाँ टिकटक पनि बनाउने, अनि त्यसपछि फेसबुकमा फोटो हाल्नु पनि खिच्ने।
वाह कति धेरै।
आहा जस्मिन आफै आफै, यो चाहिँ काँचै रह नि। यहाँ चाहिँ हेर्न पाकेको, यहाँ कत्रोबाट हुँदो रहेछ, कति दामी। आहा है जस्मिन, यहाँ चाहिँ अरू चाहिँ अलिक फल अरू टिपिसक्नु भएको होला। यहाँको बारे खुर्सानी पनि यत्तिकै हुँदैछ।
न ओइ ओइ ओइ
साथीहरू कसलाई मनपर्छ ड्राइगनफ्रुट, कसलाई मनपर्छ?
अनि
होइन त, हामी त किन्नु आएको छौँ आज। हामी 3 केजी जति लानुपर्छ होला सायद। कस्तो राम्रो छ, वा भन न, टिप्ने टिप्ने नै नै टिपिङ्गे भन न। ल ओह, यहाँनिर टिप्नु हुँदैछ। अब चाहिँ लगेर खानेमा एक्साइटेड भइसक्यो जस्मिनमा खानुको लागि कुदेको कुदेकै छ।
म त नि त
यता त खान्छ, तँलाई दिने भए पो नि जस्मिन, हामी मात्रै खाने नि।
मलाई दुइटा सिङ्गे
यहाँ त जम्ल्या पो रहेछ है।
यस्तो घुमाऊ।
घुमाउनु चाहिँ साह्रै,
घुमाउनु।
तर के
तर मेरो हातले नै हुन्छ र। ए
खोइ त
पर्ला कस्तो राम्रो।
आम्मै
राम्रो।
क्या हो अरे यो चाहिँ जम्दो रहेछ क्या हो त? ए होइन रे,
यसलाई काट्नु पर्छ कि
उहाँ छ त ठुलो। काट्दाखेरि चाहिँ मजाले निक्लिन्छ।
काट्नु त काट्नु,
खोइ त काटे पनि त्यसै।
जसमा त तिनी कति अहिले
म पक्रिन्छु अरे क्या।
लु बनाइदेऊ उसलाई।
बनाइरहेछ।
ए खोइ त,
ए म त काट्नु पो आँट्नु भएको होला भन्छु नि।
खोइ त उसको
आमामा के तर मौरीहरू। यहाँ टिप्नु थालिसक्यो जस्मिन।
अहिले जस नगर है।
खै म टिप्छु ल, मलाई नि आउँदो रहेछ हौ टिप्नु अरे।
कडक्क भएको छ होइन?
अँ भात नि तपाईँ सबै निकाल्मा खतरा।
ओइ ओ खाइदेऊ न।
खाइदियो भन्दा यतिकै
उसलाई चाहिँ हतार भइसक्यो होला होइन मुसालाई।
हो खाने हो पखाना म
सबै टिप्नु हुने पाएको जति।
टिप्नु पर्यो।
ऊ पर पनि रहेछ, ऊ पल्लो छेउमा। भोलि खानु, अहिले खाने नि।
अब यो जुन फुलेकोहरू छ नि, अब त्यो एक लट हुन्छ क्या, त्यतिखेर झन् रमाइलो हुन्छ।
ए ना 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 ना, यो देऊ त, म फुपूलाई देऊ त। ए ल ल,
ओहो
बेलाको
ताजा ताजा
छोडिदेऊ कि नै, यो एकदम अर्ग्यानिक हो, कुनै पनि औषधि लगाएको छैन।
अर्ग्यानिक ताजा ताजा हरियो गाजा अरे, ताजा ताजा। ल्याउ म झोलामा राख्नु ल। यता आइज
त्यहाँ राख, त्यहाँ राख।
तिनवटा छ यहाँ। यो सबै पाकेकै होइन त?
पाकेकै हो त्यो,
यता बिग्रिनु सकिसकेछ।
पाकेको छ।
जस्मिन आऊ यहाँ पक्रिनु, रोकिहाल्छ। ल लगेर सबैजना एक एकवटा खानुपर्छ।
राख राख ओइ
यता हेर
यता हेर्नु फुफू भन्नु होइन,
यता हेर्नु होला न।
ल, तिमी लाद्दै राख्ने ल। अलिकति चाहिँ यहाँ छुट्टिहाल्छ र। यो त कोरियामा त नि कति राम्रो राम्रो हुँदो नि, यहाँ त यस्तो राम्रो हुन्छ नि।
कति राम्रो हुन्छ,
डबल होला हौ।
होला हौ होला हौ, यहाँ चाहिँ ठुलो छ यो चाहिँ।
कति राम्रो हुन्छ।
कति रातो
यो चाहिँ कुहिसकेको छ नि त एउटा।
पनि टिप्नुपर्छ।
पिङ्की पिङ्की पोङ्की।
यो काट्नु चाहिँ साह्रो रहेछ। ल राख्नु ल। हो गुड। म पसिना सरी भएँ म त। ओ पसिना सरी यति धेरै भयो नि। ल ल ल ल, खुसी भएर उसलाई म
जसलाई खानुको हतार चाहिँ भएर छ।
त्यस्तो चाहिँ होइन ल भन न,
खाने हो, खाने हो।
एकछिनमा होला अब लिएर आउँ, अब बाहिर गएर खानुपर्छ।
यी कति धेरै एउटै बोटमा कति धेरै छ।
भात छ होला मेरो हात।
भाँचिँदैन भन।
हिँड बाहिर।
आऊ जस्मिन, म बुझ्या गर्छु।
पाइपमा पनि बनाउनु। यो चाहिँ सबभन्दा खतरा ठुलो रहेछ क्या।
ऊ त्यहाँ पनि छ।
बिस्तारै
हेर्नु,
टुटिन्छ।
यसलाई त कैँची चाहिन्छ र।
त्यो फल चाहिँ रातो हुन्छ नि मात्रै टिप्नु।
कस्तो राम्रो देख्यो नि यो। हेर्नु। जम्मा हामीले यति टिपिसक्यौँ ड्राइगनफ्रुट चाहिँ। जस्मिन खानुको लागि ऊ हेरेको हेरेको छ बिचरा। ल अब हामीलाई जोख्दिनँ, हामी अब यो किनेर लगेर घरमा लगेर खानुपर्ने छ।
कस्तो हो यो?
घरमा लगेर खाने भनेको उसले थुक निल्दै बसिरहेको छ।
म पनि त दुख्नु।
दुःख ल यता आऊ जस्मिन, यता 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 यता।
ठिक छ, चाल्नु ल।
तिनजना एक केजी हुन्छ।
अँ क्या नि,
दुईजना।
दुईजनाले 1 केजी हुँदो रहेछ।
यहाँ थाप, यहाँ लगाउ लु।
हामी त्यहाँ लानु।
अँ अनि केमा लाने?
ल ए हुन्छ ल। त्यो त सानो झोला लिएर आएको, त्यसमा नट्दो रहेछ नि त।
होइन त्यो गर भनेको त्यो।
कहाँ नङ्गिएको छ यो नङ्गिएकोहरू?
अहिले एउटा त चाख्नुपर्ने, त्यो नङ्गेको चाहिँ राख्नु न हजुर, अहिले खान्छ होइन। ल यो चाहिँ हामी खानु अरे, यो बोका त गाली अहिले खानुपर्छ। यो फावा हाम्रो लागि।
खै यो त यस्तो रहेछ, भएको रहेछ त,
हजुर अँ मेरो नि एकछिन ल,
थिएन होला अघि पनि। हो कि
यता पनि बटर।
एकछिनमा खाने ल हामी ल।
तारै मिल्दैन क्या।
ल
लु लु होस् ल।
ल ल ल
यो
ल।
छोटी छोटी हुन्छ।
च्यातिएको छ, च्यातिएको थियो, यो पनि च्यातिएको छ।
नगर्नु
अरूले नि मागेको होला नि होइन, सुन्ता आन्टीले कसले मागेको छ भन्दा। कति दाना भयो?
3 भयो भनेपछि 3 4 5 6 7 8 दाना।
अब यति नै। ए पुग्यो हामीलाई।
ल
ल हामी यति लाने 3 केजी साथीहरू यहाँ हेर्नु, यो चाहिँ घर लगेर सबजना बाँडेर खाने होइन होइन। उसलाई खानु मन लागिसक्यो खुसी। खै म यसलाई तास दिन्छु, ऊ बिचरा उहाँ खानु मन लागेर हातै
काट न, यसले काट न।
त्यसो होइन, आउँदैन काट्नु।
नदेऊ न।
अँ आउँदैन मलाई तास्नु।
ए
खासमा त मैले खाएको छुइनँ भन्दाखेरि एकचोटि इटहरीमा चाहिँ खाएको त्यति नै, त्यसपछि खाएको छैन नि त।
तैँले चाहिँ खाने है, तैँले चाहिँ खाने है, विशेष गरिकन।
यति रातो।
जसरी
जसिनलाई चाहिँ नदिनु, जसिनलाई नदिनु।
लु
कुन खाने?
हो त्यसरी काटेर खानु।
ल ल खुसी एउटा खा।
एकछिन है,
यो टुकाको लागि ल। के हो खासमा त जस्मिनले त फर्स्ट टाइम त होला खाएको।
मैले त धेरैचोटि भयो।
होइन खाएको नि अस्ति नै पनि।
कहिले?
यो बिउ रोप्दाखेरि
पोहोर।
यिनीहरूले पोहोर खाएको त त्यो
जाग्छ कि जाग्दैन?
क्या हो?
चाहिँ पुग्यो,
पोहोर खाएदेखि यसपालि खाँदैछ, खाऊ। त्यसो चाट्ने होइन, खाऊ न।
पुग्दैन, धेर हुन्छ है।
मलाई
हो त्यसरी काट्नु ड्रागन, बुझ्यो नि?
ल बुझ्यो।
त धेरै दाना छ हौ।
यो चाहिँ हामीलाई चाख्नु दिनुभएको फुपूले।
गर्नु न।
जसरी पनि लाग्यो तिम्रो नि त लागेछ।
बाँदर नि
सिरन आन्टी पनि खानु पर्थ्यो, हामी पनि भन्नु
खान्छ
हँ।
सिर्जना होइन।
म पुगिदिन्छु।
र हामी चाहिँ अहिले घरमा ल्याएर पनि अब सबजनाको लागि भनेर त्यो फोक्लक फोक्लक बनाएर राख्नु ल।
त्यति
जस्मिन बिचरा ल ल ल यति चाहिँ भोलि जस्मिनलाई, भोलि बिहान खानुलाई। अनि त्यसपछि यिनीहरू चाहिँ अब यो नपुगाउने नतास्ने तास्न।
तासेर पो एकछिन न, खाने बेला तास्ने हो क्या एकछिन।
ल त्यसो भए सबैजना खानुको लागि अब गरेको क्या।
मोमो कति ठुल्ठुलो यो त।
हामी किन एक्साइटेड छौँ यति धेरै भनेर सोच्नु हुँदै होला होइन, कहिले खानु नपाए जस्तो नभन्नु, किनकि खानै नपाएको। हाम्रो गाउँमा एक ठाउँ मात्रै छ नि त, फुपूहरूको गाउँ मात्रै, अनि त्यही भएर त्यहीँदेखि किनेर ल्याउँछौँ अनि खान्छौँ क्या। पोहोर खाएदेखि अहिलेसम्म खानु पाएको छैन, किनकि तराईतिरको त खाँदै गरेको गाउँको भनेको एकदम ताजा हुन्छ नि त, त्यही भएर। ए यहाँ देख्न सक्नुहुनेछ। नगर न कान्छी, कति खानु मन लागेको नि, एकछिन पख न, सँगै खाने क्या। हजुरआमा पनि आउँदैछ, अरनी आउँछ। ल हस्, मिजावे कता जानुभयो?
यो चाहिँ कत्रो ठुलो नि, दुईवटा चाहिँ ठुलो ठुलो रहेछ, अरू चाहिँ अलिक सानो सानो। थोरै छ नि त, त्यही भएर नि पुर्याउनै गाह्रो हुन्छ क्या त्यहाँ। अब सबैलाई पाकेपछि सबैलाई एक एक केजी भयो भने दिनै पर्यो।
सबैको
हामीले चाहिँ 3 केजी ल्याएको। अब यो चाहिँ पैसा चाहिँ दिएको छैन, भोलि दिनु पाइन्छ। पैसा ल्याउनु बिर्सेछ मैले उहाँ दोकानदेखि। 1 2 गर्न त कतिवटा छ? हाँ? अँ, 4 मात्रै होला नि। हेर न त कति खानु मन लागेको नि।
अब त्यही चाट जस्तो नानी।
ल भयो भयो, ल ल फाइनल्ली साथीहरू यति छ हाम्रो चाहिँ। अब हजुर मम्मीलाई बोलाऊ, अनि अरनी आएको छैन।
हजुर त
हजुर मम्मीहरूलाई राखिदिएको, हजुर मम्मीहरू आउनु भएन, कता जानुभएछ। म चाहिँ यो खाने हो।
अब चाहिँ के
जसमिन जसमिन देखा कुन खाने तिमी?
खाने?
टुयार अन्धेको ठुल्ठुलो भयो।
ए एउटा उ गर्दैन, उयो फोटो खिच्नु न एउटा, उ क्या यो थम्बनेलमा राख्न,
ए जस्मिनले ए बोक जस्मिन बोक बोक यस्तो यस्तो
थम्बनेलमा राख्नु क्या। उता उता देखा उता।
टाङ
टाङ टाङ टाङ टाङ टाङ।
ल खाइदिउँ ल, ल साथीहरू हामी
ओके,
म त चिरेर खाने हो।
खायौँ ल। अरे म यतिकै खान्छु,
यतिकै खाने मिठो हुन्छ हौ।
चम्ची देखाउनु मजा आउँछ नि।
चम्चीले त्यो कोट्याएर खानु
दसमा चम्ची दिनु न जस्मिनलाई चाहिँ
चम्ची छ?
त्यहाँ छ भने दिनु।
ए यहाँ आएर जस्मिन, ए
ए
यहाँ आएर जस्मिन।
मलाई पनि ल जस्मिन चम्ची।
हजुर मेरो मिलाएर राख्दै बुवालाई खोइ त, बुवालाई पनि राखिदिउँ भयो। अनि ठिक हामी एक एकवटा पाउँछ फेरि। ए आइपुग्नु। गाइज यम्मी छ भन न। के छ
ठुल्ठुलो पाएको भन्नु।
यो जस्मिन, यो खुसी, यो अरनी, ए म
धेरै खायो भने त वाक्क हुन्छ फेरि।
जसरी पुगिहाल्छ नि त्यतिले।
ए अँ ल।
मलाई
आउँदैन टुवा।
धेरै खायो भने फेरि कस्तो हुन्छ क्या फेरि।
अहिले भात रुच्दैन फेरि।
निक्लिन हौ।
उयो त मलाई
बिचमा चाहिँ मिठो खुल्खुले।
पछि म यसलाई काट्छु।
यस्तो गर न,
यसरी पो गरिन्छ।
त्यो जस्मिन तिम्रो लागि यो छैन प्र्याङ्क गरेको फोटो कुरा
चम्ची देखाउनु चाहिँ मजा आउँदो रहेछ। हेर्नु न साथीहरू यहाँ
अर्ग्यानिक हो यहाँ।
कुनै औषधि लगाएर खाने, दबाई पनि लगाएर खाने।
यो खाजा पो भात एकछिन माथि खाउँ है।
हाम्रोमा चाहिँ भात छिटै खाने बानी छ भन्नु अरे।
यसो गर्नु मन क्या
त्यता गरेर खाएको त हामीले अनि कस्तो
म जान्दिनँ र म नै रहेछु थुक्का।
यता हेर्ने यस्तो गरेर खानु कस्तो जान्दिनँ। पोहोर नबिकेर हामीलाई 350 रुपियाँ केजी दिनुभयो होइन, 1 केजी किनेको हामीले।
दसैँमा होइन
होइन
अब फेरि लास्टको भात पनि खानुपर्छ हामी।
5 रुपियाँ।
मम्मी उसलाई खाँदैन, हजुरलाई मन पराउँदैन भन्ने थियो, अब कति खान्छ।
हजुरलाई मन पर्दैन भन्नुहुन्थ्यो,
मन पर्दैन अरे, त्यो पनि दिउँ न।
अमिलो खा।
जस्मिन अझै खाने? जस्मिन आधी राखिदिउँ ल मेरो भाग।
ध्यान नकति मलाई खाएको
मिठो छ? मिठो? यो मेरो भाग ल, जस्मिन खाओस् ल अलिकति।
अमिलो।
मैले भन्ने भन्न भयो
दिइन। टुवा केही खानै सक्दैन क्या।
म यो खान्छु
कस्तो धेरै खानु त्यस्तो हुँदैन।
तर म दिन्न आफ्नो भात।
खान्छु ल अरे अनि
ल खाऊ न,
एकछिन न
म
मिठो छ। ओ झर न नखाउने, भुइँको खाऊ,
खाएको भनेको नि त तिमीलाई
होइन, अनि यति खाएको त
भुइँको खानु हुँदैन।
नै खा भरे अनि
हामीले, यति पनि होइन।
जस्मिन, जस्मिन यता हेर त, देखाइदेऊ। यम्मी छ, यम्मी छ।
किन फालेको?
छ्या, त्यसो गर्दैन छ्या।
जस्मिनलाई खायो।
बाबाको नै यो।
बाबाको त मैले उहाँ राखिदिएको छु। मम्मी के अरे बुवा के अरे अनि हजुर मम्मी मिजाबेको राखिदिएको छु क्या।
जस्मिन त कत्रो खाएको राम्रो राम्रो।
अघि चाहिँ चुमुक चुमुक हुँदैछ खानु।
अहिले यतिकै खाएको यो।
खाऊ नानी खाऊ, अझै हजुर खानु।
खै चम्चीले नि मेरो त हात गनाएको छ।
आमा दिएर चम्ची।
आमालाई चम्ची देऊ। खानु। त्यसरी होइन, हातमा लिएर खानु न। हो त्यसरी खप्प दिँदा
यहाँ हातमै हात गनाएको छ क्या पन्जा
अगायो बुढी कम्ती हो र उहाँ खानुलाई।
अगायो।
आमामा जस्मिन त
अब फुल कत्रो हेर्नु नै।
पोहोर खाइदिए खाएको त छैन अनि के त। तपाईँलाई मिठो लाग्यो?
सिजनमा मात्रै खानु पाउँछ यो त।
त्यही भएर त एक्साइटेड भएर खानु पाइन्छ त होइन?
यो कसो होला?
तिम्रो
होइन।
आमाको यो।
गुड गुड।
हो र।
आमाको
तिमी ल भन्नु न के भन्नु।
तिमी खाने भन्नु त।
लु
ए ल भोलि स्कुलमा खानु ल।
नो भन न।
ल अरे
अहिले त्यस्तो होइन, आमाको यो सिक्री आमाको खाइदिनु हुँदैन नि।
आमाको।
भयो अगायो। भरे खानु ल, भरे खानु ल।
अहिले खान्छ। मम्मी पनि खानुहुन्छ कि? मम्मी त खाँदैन।
म त खानु त हुँदैन।
उसके छोड्यो
मम्मी खानु।
मम्मी गुलियो खानेकुरा खानुहुन्न नि।
केले पुछिदिनु मुख
यो कसो होला?
ल उसलाई टेन्सन भइसक्यो, यो कसको होला, यो कसको होला।
कसलाई ल
हजुर मम्मीको भाग एउटा बसेको, यो कसको होला, उसलाई टेन्सन भइसक्यो, टेन्सन।
खानु पाछ।
अगाएर पनि हेर्नु अझै पनि खानु मात्रै
मुजा कहाँ गएछन्?
मेरो उहाँ पर हुनुहुन्छ अघिको।
यस्तो भैँसी
ए बुवालाई दिनु हुँदैन, बुवालाई त उयो सुगर छ, सुगरले गुलियो खानु हुँदैन नि।
तर पनि
भैँसी सारिदिएको भए पनि त हुन्थ्यो नि।
ल त्यो चिया भुक्क डरे हजुर, कस्तो भुक्क खाइदियो यार।
हजुर मम्मीले गप्पै खानु भएको सबै खायो भुक्कट हजुर मम्मी त। अरे
होला मेरो खाम खाम लाग्छ फेरि अगाइरहेको छ।
आमाले खाएको देखेर उसलाई खाउँ खाउँ लाग्दैछ क्या।
ल
ऊ
thank you आमा भन्, thank you आमा भन्।
भन खोइ त,
अगाइराख दियो भने
अलि खाने
खानु तपाईँ खानु, त्यसले खाएको त्यहाँ धेर भइरहेको त्यसको।
नगर नि त्यसरी, आमाको त्यहाँ कपाल लाग्छ क्या। जसमी
तपाईँ खानु न तपाईँ, मिठो लाग्यो तपाईँलाई?
मिठो हुँदो रहेछ हौ।
ल अब यो अलिक कमजोरी कमजोरीहरूले खाने हो क्या खानु चाहिँ।
म पनि कमजोरी छु।
के अरे बहिनी?
टेङ्गे टुङ टुङ
अब अर्को लटमा ल,
अर्को लड भन्नाले अर्को दिन
अर्कोचोटि फल्दा अर्को
अर्कोचोटि
अर्कोचोटि फल।
लास्टकोमा खानुपर्छ, लास्टकोमा
लास्टमा एकचोटि खानुपर्छ फेरि।
थाहा छ, लास्टमा धेरै दिन हुन्छ दिमाले। ए हामी लास्टमा किनेको थियौँ नि त, 1 केजीको छ 2 केजी दिनुभएको थियो।
जस्मिनलाई कति दिन भएको छ थियो पनि बाटोमा पनि कति
अँ यो त सानो थियो नि मेरो त नि, कति खान्थ्यो कति। दिमाले जाँदाखेरि पनि दिनुहुन्थ्यो जस्मिनलाई, यताले जाँदाखेरि पनि दिमाले अस्ति पोहोर।
कसले अझै छ थुप्रो।
भन्ज्याङमा पनि।
छैन अब आज सबै टिपेको, अब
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 फुल त कति धेरै फुलेको रहेछ।
फेरि फल्छ अर्कोचोटि। ल सक्यो।
यो काटो होइन
सक्यो
खै दिनु त चम्ची यहाँ।
छोरा छैन
अझै खानुहुने?
म
अझै खाने?
छ र
खानु मन लागेको रहेछ बिचरा हजुरलाई। यो दिए त हजुरलाई काटेर, ओइ
भोक लागेको राति बिहानदेखि केही खानु खाएन।
म काटिदिन्छु।
यो काटेर त हजुरलाई दुई फारी बनाएर दिएन।
त्यत्रो घाँस
हुन्छ।
यो भोलि जस्मिनलाई, यो भोलि बिहानलाई खाजा, अनि यहाँ मिजाबैलाई पनि छ। ल
धारा मुनिको भित्ता अलिकति आधी खने
आमालाई दे. भात नखानु होला, यो त खाजा मात्रै हो क्या।
भरे
नखाने।
त्यो पनि आमाकै हो। उसलाई टेन्सन भयो फेरि,
सकेको यो
ल ल नानी ल यता ल।
उसलाई पनि टेन्सन भइसक्यो है।
हजुरलाई भुक्कल भन्दा रहेछ अघि त सबै खायो भुक्कल आमा अरे।
त्यही भएर भन्न सिकाएको
हो अँ भन्छ हामी आफै भनेको
होइन आफै भनेको, त्यसो भन्नु हुँदैन है आमालाई अबदेखि।
नसिकाएको क्या यसरी क्या यसो पारा
सबै खानु भयो त भुक्कड आमा सबै खायो भन्छ।
भुक्कड यसलाई कसले भन्न सिकाएको?
अनि मोबाइलमा सिक्दैन त मोबाइल हेरेर
छाडीलाई त्यसरी भन्नु हुँदैन है, आमालाई माया पो गर्नुपर्छ त नि।
जिब्रो रातो
ल तँलाई पनि भुक्क लु ल यता लु भुक्क खाना।
खाँदैन खानु, तपाईँ खानु, तपाईँ खानु, त्यो खाँदैन क्या त्यसको नाटक छ्या।
उमालाई
खुचुम खुचुम भुक्कड।
अनि आमालाई भुक्कड भन्छ त्यसरी भन, त्यही भएर।
बाबालाई म भनिदिन्छु अरे, बाबालाई म भनिदिन्छु।
अगायो अब
मलाई पनि चम्ची।
ए हजुर खाइसक्नु।
नानी ल झरेको भाग लु।
Thank you आमा।
खै thank you आमा। खै खै thank you आमा।
मुखमा लगाइराख।
लाटी।
लु।
हेत्तेरी म त साँच्ची नै भात रुच्दैन धेर,
म पनि रुच्दैन, भात दिनु मात्रै पकाएको त्यत्रो।
तर भरे राति राति खाऊँ न 8 बजीतिर है, 9 बजीतिर।
म गरिसकेको
नखाने भात अब।
हजुर त खाँदैन क्या, अब जे खाए पनि हजुर बेलुका त भात खानै हुँदैन यस्तो खाएपछि।
हाम्रो हजुरमम्मीले खतरा तरिकाले खानु भएन साथीहरू।
ल।
त खाने अझै दे त आधी खाट, आधी खा त पुग्छ होला हजुरमम्मीलाई नि।
त्यही भएर काटेको क्या जसै।
छ त यहाँ खुसी यहीँ यहाँ चाहिँ।
आधी काटेर खा,
ए ल नि त।
त्यही खा।
किन सोच
आधी खानु।
के गर्नु र एउटालाई चाहिँ लोप लागेर फेरि
ल ल ल,
अब
म सानो खान्छु, हजुर ठुलो खान्छु।
ल।
त थोरै खा हजुरमम्मीले धेरै दिएर
यो कान्छी औँला टन टन दुखेर भयो,
ए खानु हजुर मम्मी, यो
खाने राख्नु
खानु हजुर।
दुखेर
होइन खानु ल।
पाक्छ क्यारे है।
यस राख भने कहिले खाइसक्नु, कहिले खाइसक्नु अरे, मिठो हुँदैन राख भने।
त्यो म खान्छु, म खान्छु।
ल।
जसले समाज जस्तो
मेरो आमाले खानु भएको वाउ गरेर खान्छ आमाले।
खाने होला खै, खाने खाने
खाँदैन त्यसले, खाँदैन
खाँदैन खाँदैन खाँदैन खाँदैन, तपाईँ खानु।
खाने खै त चम्चीले त
खाँदैन हौ।
चम्ची दिएन आमालाई, हजुरमम्मी चाहिँ खानुहुन्छ क्या।
हेर्नु अगाएर पनि खाएको।
होइन होइन, तेलाको दिनु, तेला खुवाउनु।
तपाईँ खानु न, तपाईँ खानु।
लोभ लागेर
वाप्पै लु ल ल ल
त्यसले खाइसक्यो क्या। हे भगवान्, लु यति साह्रो माया चाहिँ गर्नु हुँदैन क्या, पलापिन्छ।
कितना कितना खाएगा
ल
भुँडी फुलेगा।
ल साथीहरू, अब हाम्रो आजको भ्लगलाई यतितिर स्थगित गर्छौँ। बाई बाई गाइजहरू।
बाई
हेर्नु अनि
बाई बाई
बाई।
तपाईँले कलर मोमो लाएर खानुपर्छ भन्दा थियो त, यसको ड्राइगनफ्रुट खतरा लाग्छ त।
बाई बाई।
यो चाहिँ कस्तो खतरा लाग्छ।
ल हजुर मम्मी कस्तो भयो? इन्जोय भयो? मिठो भयो? अर्कोचोटि पनि खानु हुने?
जस्मिन बाई बाई भन,
भयो अब अगायो
बाई बाई भन्दै जस्मिन।
म यहाँ पाएन भने तराईदेखि पनि ल्याइदिइहाल्छु नि भोलि पर्सि।
अगायो।
उतातिर सस्तो भन्छ होला है।
अहिले पो तपाईँलाई अगाएछ।
होइन भन्दैन उस त्यो।
ए बाई बाई भन आमा।
ल बाई बाई।
Bye bye.
मिठो भयो?
याम्मी भन न।
मिठो।
ल बाई खुसी। ल साथीहरू इन्जोय गऱ्यौँ, एकदमै रमाइलो भयो। अनि आज हामीले एक वर्षपछि फेरि खाएको छौँ, अब फेरि अर्को साल पनि खान्छौँ। अनि अब योचोटिको अर्कोचोटि फलेको बेला नि हामी खान्छौँ। फेरि तपाईँहरूलाई म खाने चाहिँ देखाइ नै रहन्छु। Okay guys, bye bye, love you all.